Welcome back to my new vlog. सासेबोको यो चाहिँ सासेबो आएपछिको तेस्रो भ्लग हुँदैछ। आज हामी तिहार स्पेसल कुन ठाउँ अरे बुढा?
नागासाकी।
नागासाकीको के
खै के छ नागासाकी के छ?
जस नागासाकीको एकीको छेउमा जाँदैछौँ। आज चाहिँ अब टिका चाहिँ छैन खासमा, मेरो साथीको चाहिँ अब टिकाको छ। रुममा म एक्लै के गरेर बस्ने झ्याउला, त्यही भएर म पनि हिँडिदिएको है। त्यस्तै छ। अब चाहिँ हामी झोलासोला प्याक गरियो, नुहाइयो, फ्रेस भयो, हामी लाग्छौँ। अब आज गएर भोलि फर्कने चाहिँ प्लान छ। टक्क हाम्रो गेटअप चाहिँ यस्तो छ। जिन्स प्यान्ट लाउनु मैले मन लागिरहेको, मलाई चाहिँ जेलस बनाइराख्नु छ भने चाहिँ जिन्स प्यान्ट लगाएर ठिक छ।
होइन।
कुनै दिन किन्छु म। यो चाबी चाहिँ आज हामीले लगाइने, चाबी चाहिँ यहीँ छोडेर गइन्छ। हाम्रो यात्रा सुरु हुन्छ, यात्रा सुखद होस् है।
अब सुखद होस्, त्यही छ काम।
त्यही छ कामना। सबैजना जो जसले भ्लग हेर्नुहुन्छ सम्पूर्णलाई यो भिडियो आउँदासम्म त तिहार सकिन्छ होला, तर पनि सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तिहार, सधैँ स्वस्थ अनि मस्त रहनु है। एउटा कुरा चाहिँ के भन्दा नेपालीहरू विदेशमा भए पनि नेपालीपन चाहिँ कहिले नमरोस्, सबैलाई यही छ है शुभकामना चाहिँ। यसरी नै अब हाम्रो यात्रा सुरु हुँदैछ। ट्रेन चाहिँ 11 बजेको छ है। यहाँबाट करिब कति घन्टा लाग्छ? 2 घन्टा है।
もしもし、ちょっと聞いてもいいですか？
2
時間ありますか？なんか佐世保になりますか？
घन्टा लाग्छ।
なんかプレゼント持っていきたいですな。なんかお菓子とかないんですか？佐世保の。もう一回？くずく島せんべい、くずく島せんべい。なんか駅の周りとかにもらえる？うん。ああ、駅の中のファミリーマートとかですね。じゃあ最後名前もう一回お願いします。ふずく島せんべい。はい、ありがとうございます。はい、ありがとうございます。またね。そうだった。ふずく島せんべいभन्ने अरे सासेबोको। त्यो लिएर जानुपर्छ।
यो चाहिँ हामी चक्लेटको बारेमा कुरा गरिरहेको छौँ, तपाईँहरूले बुझ्नुहुन्न भने हामी चाहिँ आज नागासाकी जाँदाखेरि चाहिँ दिदीलाई चाहिँ एउटा युमे नै यहाँको चक्लेटहरू ओखासी, म त त्यसको भाषा त बुझ्दैन, सा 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 गर्छ,
छिटो बोल्छ क्या त।
चाइनिज बोले हो कि जस्तो लाग्छ घरिघरि।
नयाँ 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 भर्खर आएको नेपालीहरू हुने भने त झन् गाह्रो पर्ने छ। ओन होइन
आस्था त आस्था त एसमी धाने भन्दै थियो होइन, नाम देशका भनेको एसमी देश नै
लास्ट छिटो बोल्छ, लास्ट है। पानी पर्ने चटायो छिटो हामी फुरिसो।
फेरि फेरि जहाँ जान्छौँ नि त्यहाँ जाँदाखेरि चाहिँ के पानी परिरहेको हुन्छ पहिलेबाट स्वागत गर्नलाई, कि जाँदाखेरि चाहिँ पानी फोहोर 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 झरिरहेको हुन्छ। यो चाहिँ अब सासेबोको स्टेसन भयो।
पढेको के अरे?
अस्ति नै हामी आएको पनि यहीँबाट, अब जाने अर्को नागासाकी भन्ने ठाउँमा पनि यहीँबाट जाँदैछौँ। स्टेसन आइसक्यो। अब भने हामी फ्यामिली मार्ट छ कि सेभेन इलेभेन छ, फ्यामिली मार्ट रहेछ, फ्यामिली मार्ट जानुपर्ने हुन्छ। जहाँ चाहिँ पाउँछ होला सायद ओखसीहरू नै ओखसी छ, अमी आगे नै रहेछ ल ठिक छ। फुजुको सुन सीमा
यहाँ लेखिराख न।
सेनपाई भनेर चाहिँ यही चक्लेट हो। ल भेटेमै हामी यो चाहिँ एउटा किनेर लगिन्छ।
付属島せんべい。先輩？せんべい？なんていう意味？
せんべいはお菓子の名前。
お菓子？お菓子。お菓子の名前と覚えております。ありがとうございます。
युमे नै अमी आगे पनि हामीले किनिसक्यो है। किप्पो उरिबामा आउँदैछौँ। यहाँ चाहिँ टिकट काट्न चाहिँ मैले तपाईँहरूलाई सिकाउनु पर्छ जस्तो त लाग्दैन है, त्यही पनि म एकचोटि तपाईँहरूलाई डेमो गरेर चाहिँ देखाउँछु। ए हेलो, यो चाहिँ यस्तो सितै सिकै र जिउसेकी भन्ने हुन्छ कि यो रिजर्भ र नन रिजर्भ सिट भन्ने हुन्छ। यो क्युआर कोड हुनेहरूको लागि चाहिँ यो सही छ। किन
ठिक
रोकोला त्यसरी टिक्छु है, छिर्यो है। बल्ल यहाँ टिकट काटेर दुईजनाको चाहिँ सस्तो हुँदो रहेछ एकजनाको भन्दा। यहाँ चाहिँ दुईजना गएपछि फाइदा चाहिँ यो भयो। हामी निबानमा जान्छौँ है, प्लेटफर्म नम्बर।
तपाईँको झोला कति खान्छ भन्ने कुरा हो है।
चक्लेट हाल्नु न मिल्छ भने खै थाहा छैन हौ, मिल्नु त के गर्छ।
मिल्छ मिल्दैन भने अलिक
यहाँ
यस्तोहरू चाहिँ नागासाकीको लागि
स्टेसन कस्तो हुन्छ भन्ने एउटा इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ आज यहाँको लोकल स्टेसन चाहिँ म देखाइदिन्छु है। ए है, तपाईँहरूलाई एकचोटि सर्लक्क ट्रेन कस्तो बाटो आउँछ भनेर देखाउनु लाग्यो।
यो 2 नम्बर
जस्तो अब गाडी भन्दा पनि ट्रेनहरू आयो भने यहीँ रोक्छ अनि यहाँ लेखिरहेको हुन्छ तपाईँहरू अब निस्कने हो भने एक्जिट पोइन्ट भनेर।
नागासाकी जाने
यो ठाउँ पनि छोडेर जाने बेला हुँदैछ। आज कति तारिक? आज 21 तारिक, 22 तारिक होइन, 22 तारिक हो।
आज भाइ।
हामी लगभग 31 तारिक जाने भन्ने कुरो भए 1 गतेबाट ओपनिङ छ कागोसिमा, फेरि पुरानै ठाउँमा है। ठिक छ, सासेबो एकदम रमाइलो लाग्यो, 2 महिनाको मेमोरीहरू निकै नै राम्रो भयो।
हेलो
स्टेसन भइहाल्यो। अनि त्यहाँनिर यो माथिपट्टि चाहिँ यो सासेबो लेखेको भन्दा माथिपट्टि चाहिँ हाइवे छ कि गाडी चाहिँ हिँडिरहेको छैन कि क्या हो। अनि त्यहाँभन्दा फेरि अलिकति भित्र चाहिँ हेर्नु भयो भने त्यो पोर्टहरू देखिरहेको नि त।
ठुल्ठुलो आयो
त्यहाँ चाहिँ इन्टरनेसनल पोर्ट हो कि, विभिन्न देशहरू ब्राजिल कोरियाहरूबाट चाहिँ सामानहरू आउँछ। यहाँबाट सायद साउथ कोरिया नजिक पर्छ होला।
सायद यहाँबाट साउथ कोरिया चाइना नजिक पर्छ।
यति भयो है ल। यहाँ चाहिँ एउटा जिउस्याकेनको खान्जी छ अनि तल चाहिँ फुच्चु जिउस्याकेनको खान्जी छ।
अन्त नागासाकीको अनि सासेबोको
यो चाहिँ नागासाकीको, यो सासेबोको खान्जी हो। त्यहाँबाट खासै चिनीहरू अरू केही छैन है टिकटबाट चाहिँ।
डेट चिनिन्छ तर को त्यो
तपाईँको डेट चिनिन्छ। एक दिन यो सबै चिनी चाहिँ बन्नुपर्छ है ढिलो चाँडो। यो भनेको चाहिँ तपाईँको भेन्डिङ मेसिन हो। यहाँ चाहिँ तपाईँहरूलाई जिदो हानबाई के भन्छ जापानिजमा चाहिँ।
जापानिजमा के भन्छ? सुरुमा पढ्दाखेरि सबभन्दा गाह्रो लाग्ने
अनि सुरुमा पढ्दाखेरि चाहिँ लास्टै लामो लाग्थ्यो कि जिदो हानबाई के भन्न। यहाँबाट चाहिँ तपाईँलाई अहिले हामीले यहाँ पानी खानु पऱ्यो, पानी किनेर चाहिँ देखाउँदैछौँ है।
पानी किनेर देखाउँदैछौँ है हामी।
हामी चाहिँ यो पानी किन्न आँट्यो।
हो पैसा पनि त्यहीँ लेखेको छ।
अझ हालेको पैसाले आफूलाई के के झिक्नु मन लाग्छ, पैसा पुगन्जरी चाहिँ पाइन्छ। पैसा चाहिँ यहाँबाट हाल्ने।
हाल्ने कति पैसा भयो पनि देखाउँदै जान्छ। त्यहाँ खोल्छ यो थिचेपछि ढक्लङ्ग
इनकेस अब ओचोरीहरू भयो भने चाहिँ यहाँ आउँछ। अनि यहाँनिर चाहिँ बटन यहाँ एउटा खान्जी लेखेको छ, हेनक्याक्को भन्छ कि। हेनक्याक्को भनेको तपाईँलाई चाहिँ रिटर्न पैसा चाहिएको भने चाहिँ यहाँबाट थिच्नु पर्ने हुन्छ।
त्यो त सायद होइन ओचोरीको नि रहेछ।
ओचोरीको हेनक्याक भन्ने हो।
हेङ्क्याको भनेको जस्तो 1000 रुपियाँ यहाँबाट हालेर तपाईँले सिक्का चाहियो भने चेन्ज गर्न सक्नुहुन्छ क्या।
भर्खर किनेको पानी चाहिँ लास्ट मिठो हुन्छ यो जापानको इचिबान मिठो पानी भैँसी उमा
मिठो पानी। ट्र्याक सम्बन्धी एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन छुट्यो है। त्यो चाहिँ जहाँको ट्र्याकमा पनि मोनोरेल होइन, अब स्पिडको ट्र्याक सिनकानसेन जहाँको पनि लागु हुन्छ। ट्र्याकमा हामी वेटिङ गर्दाखेरि चाहिँ जहिले पनि जस्तो काहीँ काहीँ त छेक्ने खालको बार पनि हुन्छ, छेक्ने खालको बार नभएको जस्तो यहाँ देखाउँछ। यहाँ भएको ठाउँमा चाहिँ जहिले पनि यो लाइनमा चाहिँ पछाडि उभिनुपर्छ है भन्ने रुल हुन्छ जापानमा चाहिँ। एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन
चाहिँ आउँदैछ है गाइजहरू। यसमा चढेर हामी जानुपर्ने हुन्छ।
बत्ती हालौँ न, किन टाढा गइरहनु पर्यो।
अनि यता चाहिँ मस।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, Coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
Nagasaki आयो है। मा कसम, नेपालमा पहाडतिर ट्र्याक्टर चढ्दाखेरि त्यो जस्तो फिलिङ्स हुन्छ नि अफरोडमा झ्याक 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 टाइपको, ठ्याक्कै त्यस्तै फिल भयो कि मलाई चाहिँ। एक्ज्याक्ट लेखेको छ, जाऊँ न। टाढो फिल भइरहेछ है। नागासाकी कस्तो चिसो हो। चाहिँ हामी ब्याङ्क खोज्दै नागासाकी त आयो, ब्याङ्क खोज्दै एटिएमतिर लाग्नु पर्ने भयो। 6 फ्लोरमा रहेछ। अहिले चाहिँ हामी फेरि कहाँ छौँ?
लेफ्ट हाम्रो भ्लग गर्ने ठाउँ
लेफ्टमा छौँ है गाइज। कागोसिमा पनि लेफ्ट, कागोसिमा जाने पनि लेफ्ट। अहिले नागासाकी सासेबोबाट नागासाकी आउँदा फेरि लेफ्ट है। 6 फ्लोरमा आइयो। अब हामी हल्का पैसा झिकिन्छ अनि गइन्छ। पहिला यस्तो गर्ने, पासवर्ड हानिसकेपछि चाहिँ अब कति झिक्ने हो? मैले चाहिँ यहाँ 2 मान झिक्नु लाग्यो। अनि खाएको बटन थिच्ने, रहेछ त चाहिन्छ भने भर्खर एटिएमबाट पैसा झिक्यो। तपाईँहरूलाई चाहिँ मैले आज दुईवटा कुरा देखाएँ, एउटा जिदो हानबाइकीबाट चाहिँ कसरी नोमिमोनोहरू झिक्न सकिन्छ भनेर, अर्को चाहिँ ब्याङ्कबाट चाहिँ कसरी पैसा झिक्नु। एकदम सजिलो छ पैसा झिक्न चाहिँ, तर जापानिज ल्याङ्ग्वेजमा अलिक खान्जीहरू हुने भएको भएर के होला जस्तो लाग्छ नि त। सुरु सुरुमा आउँदा चाहिँ के होला जस्तो जस्तो लाग्थ्यो, अहिले त अब बानी बिस्तारै बिस्तारै सिक्दैछौँ। नागासाकी स्टेसन भयो, हल्का पानी पानी परेर हामी जहाँ जान्छौँ नि त्यहाँ पनि पानीले स्वागत गरेकै हुन्छ कि। यो चाहिँ एउटा राम्रो पोइन्ट भन्ने कि अब धेरै पानी पऱ्यो भने त फेरि त्यही पनि नराम्रो हुन्छ होइन। नागासाकी स्टेसन चाहिँ यस्तो छ। यहाँनिर एउटा फोटो चाहिँ हान्नुपर्छ है, अनि लाग्नुपर्छ हामी अर्को ट्रेन चढ्नको लागि। के अरे कस्तो पिस के होइन, मौसम त चिसो। अहिले चाहिँ सासेबो आउँदाखेरि चाहिँ पहाड जस्तो रहेछ चिसो भन्थे, तर सासेबो भन्दा नागासाकी चाहिँ लास्टै चिसो रहेछ कि, लास्टै नै कि हुन्छ नि। हल्का म त गर्मी छ हल्का फुल्का, यसमा त्रिनेत्र भएपछि अब म आएको जापान आएको ठ्याक्कै 1 वर्ष पुग्यो होइन यो महिना। तर म होइन जापानको टोकियोदेखि लिएर फुकुओका, कागोसिमा, अनि त्यस पछाडि ओकिनावा, अहिले सासेबो अस्ति, अहिले नागासाकी होइन। भाग्यमा त्रिनेत्र लेखेपछि चाहिँ घुम्न चाहिँ जहाँ पनि पाइँदो रहेछ कि। यसमा श्री लेखेर आएपछि घुमाइ चाहिँ डरै हुन्छ है, त्यही भएर श्री लेख्न चाहिँ जरुरी छ। खालि एउटै काम गर्ने अनि त्यस पछाडि एकै ठाउँमा मात्र बस्ने भयो भने लास्टै बोरिङ हुन्छ कि, त्यही भएर घुम्न चाहिँ पर्छ है गाइजहरू। यस्तो रहेछ। हामी चाहिँ ट्रेनभन्दा पनि यहाँको लोकल सिदेन चाहिँ चढ्ने भयो। सिदेन भने चाहिँ ऊ त्यहाँनिर छ नि, हो त्यो चाहिँ चढ्ने।
त्यही भएर ओर्लिएर बसिरहेको छौँ।
को भनेर जाँदैछ यार, म त ठिकै ठिकै होला भनेर आएको थिएँ।
दिदी लिन आउँदै हुनुहुन्छ भन्ने कुरा छ। भनेको हामी भर्खर सिबेनबाट चाहिँ भोलियो है। अब हामी नेपाली रेस्टुरेन्टतिर खाना खान जान्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भोलि पनि एउटा भिडियो आउन सक्छ।